सामाजिक सञ्जाल सम्बन्धी विधेयक आवश्यक संशोधनसहित पास हुन्छ।
यसमा सामान्य ट्याग गर्यो, कसैले सेयर गर्यो, अन्जानमा सेयर भयो भने 5 वर्ष जेल जानुपर्ने, 5 लाख धरोटी तिर्नुपर्ने, 3 वर्ष जेल जानुपर्ने जस्ता जो प्रावधानहरू छन् ती प्रावधानहरू कुनै कसुर प्राप्त भएर अदालतले फैसला गरिसकेपछिका सजाय जस्तै प्रकृतिका उल्लेख छन्। ती कुराहरू चाहिँ नहट्दासम्म यो विधेयक पास हुनु हुँदैन र यसको निम्ति चाहिँ हामी सबैले प्रतिवाद गर्छौँ। र तपाईँहरू आफै पनि मिडियाकर्मी हुनुहुन्छ, तपाईँहरूले आलोचना को हक प्रयोग गर्दा वा कसैको विरोध गर्दा वा कसैको बारेमा टिप्पणी गर्दाखेरि त्यही प्रकारको सजायको भागीदार हुनु पर्यो भने नेपालमा प्रेस स्वतन्त्रताको स्थिति के होला, कहाँ पुग्ला, कसले बोल्ला, को बोल्न तयार होला? त्यस कारणले यो चाहिँ विधेयक फिर्ता हुनुपर्छ भन्ने कुरामा प्रतिपक्षले आवाज उठाउँछ। तपाईँहरू साथ रह्यो भनेदेखि यो फिर्ता जान्छ,
सडकतिरै जानुहुन्छ कि नमानेको खण्डमा?
होइन सडक पऱ्यो भने सडक जान्छ।
नेपालमा अब कुनै राजनीतिक क्रान्तिको जरुरत छैन, कुनै विद्रोहको जरुरत छैन। विद्रोह, क्रान्ति, शान्तिपूर्ण, हिंसात्मक सबै बाटोबाट आउँदै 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 हामी यहाँ आइसक्यौँ। अब यो क्रान्ति गर्छु, विद्रोह गर्छु, आन्दोलनमा जान्छु भनेको त्यो एउटा इमोसनल ब्ल्याकमेलिङ हो। त्यस्तो इमोसनल ब्ल्याकमेलिङले केही पनि अर्थ राख्दैन।
सरकारमा जानु कुनै पनि हतारो छैन। हामीले 84 को लागि 2084 को निर्वाचनको लागि आफ्नो तयारी गरिरहेका छौँ। एक्लै लड्ने तयारी गरेका छौँ। हामी यो कुरा स्पष्ट गर्छौँ कि आगामी 2084 को निर्वाचनमा माओवादी केन्द्र एक्लै चुनावमा जान्छ, कुनै देशव्यापी गठबन्धन गर्दैन, कङ्ग्रेससँग पनि गर्दैन, एमालेसँग पनि गर्दैन। यो हाम्रो स्पष्ट नीति हो। त्यो भोलिका दिनमा पुष्टि हुन्छ। त्यही अनुसार हामी तयारी पनि गरेका छौँ।
यदि शेरबहादुर देउवाजीले प्रधानमन्त्री बन्न मान्नुभयो भने तपाईँहरूको आग्रहलाई
हामी शेरबहादुरजीलाई हामी त्यसमा कुनै अफर पनि गरेका छैनौँ। हामी अहिले सरकारमा कसैलाई बोकेर सरकार फेरबदलमा लागेका छैनौँ, लाग्दैनौँ। हामी आफ्नो मिसनमा छौँ। हामी तराई मधेसमा 2 महिनाको अभियानमा जाँदैछौँ। मध्य पहाडी लोकमार्गमा हामी वैशाखमा, तराई मधेसमा फागुनमा हामी आफ्नो अभियानमा जाँदैछौँ। 6 महिना हामी आफ्नो कार्यक्रममा हिँडिरहेका छौँ त हामीलाई फुर्सद कहाँ छ? सरकार फेरबदल गर्ने फुर्सदसम्म पनि छैन हामी। त्यसैले त्यो भ्रममा नपरे हुन्छ।
भनेपछि माओवादीको आँखा सरकारमा छैन।
कुनै आँखा पनि छैन, मन पनि छैन, ध्यान पनि छैन। बरु के छ त भने जनतामा जाने हाम्रो ध्यान छ, गइरहेका छौँ। सरकार आन्तरिक रूपले सङ्कटमा छ। गठबन्धन दलहरू काङ्ग्रेस र एमाले बिचमा कतिपय मतभेद छन्। अध्यादेश ल्याउने पनि ठ्याक्कै हिजो कङ्ग्रेसले त्यही विषयमा विवाद गरेको थियो, अहिले बोक्नु परेको छ। त्यसै गरी चाहिँ ठ्याक्कै मिल्नुपर्ने जस्तो मिलिरहेको छैन। त्यसो गर्दा विषयान्तर गर्नलाई कहिले चाहिँ माओवादीसँग कुरो गरे, कहिले माओवादीले अफर गरे कुरा गरिराख्नु छ। हामीसँग कुरा गर्न पनि आवश्यक छैन। कुनै अफर पनि हामी गर्दैनौँ। अफरको अपेक्षा पनि नगर्नुहोस्। यो चाहिँ सार्वजनिक रूपले हाम्रो अनुरोध हो। धन्यवाद।
म अन्त्यमा जोड्न चाहे, तपाईँले भन्नुभयो हामी चाहिँ जनतामा गइरहेका छौँ भनेर भन्नुभयो। यो नेपालमा प्रवृत्ति के छ मान्यज्यू भन्दाखेरि सत्तामा हुँदा जनताको कति पनि माया लाग्दैन, सत्तामा हुँदा जनताको यादै आउँदैन, तर सत्ताबाट बाहिर निस्किने प्रतिपक्षमा आउने बित्तिकै जनताको जय जयकार गर्दै हात ढोगर्दै खुट्टा ढोगर्दै जाने प्रवृत्ति नेपालमा छ नि। यसलाई किन माओवादीले फेरि पछाडि समय अँगाल्दै गइरहेको छ?
अनि त्यसो गरेका चाहिँ हामी सरकारमा छँदा पनि जनतासँग माओवादी अभियान 4 महिने अभियान चलाएको हो। कमरेड प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो। देशका विभिन्न जिल्लामा ओडा तहमा जानुभएको थियो, सबैलाई थाहा छ। त्यतिखेर पनि जनतामा गएको हो। स्वाभाविक रूपले सरकारमा हुँदा कम समय पाउँछ नेताहरूले, सरकारमा नहुँदा धेरै समय पाउँछ, त्यो स्वाभाविक हो। तर सरकारमा हुँदा पनि हामी यस्तै जनतामा जाने अभियान चलाएको हो, सरकार मार्फत काम गरेको हो, जनताको बिचमा पनि गएको हो। हामी यसलाई सरकारमा हुँदा र नहुँदाको फरक होइन कि जनतामा आफ्नो विषय लिएर जाने, आफ्नो भनाइ लिएर जाने, राष्ट्रिय एजेन्डाहरू जनतामा गएर सेट गर्ने, एजेन्डा सेट गर्ने, जनताको चाहिँ एजेन्डा के अरे भावनाहरू प्रतिनिधित्व गर्ने, त्यो कुरा हामीले सरकार र विपक्षमा हुँदा सँगसँगै गर्दै आएका छौँ। त्यसमा द्वैत प्रकारको हाम्रो गर्ने गरेका छैनौँ।
जस पछिल्लो समय नेताहरूको दौडधुप चाहिँ धेरै भइरहेछ।
अब त्यो तपाईँहरूले भनेर
तपाईँको अध्यक्षको झन् पूर्वदेखि पश्चिमसम्म भ्रमण पनि चलिरहेछ।
के त राम्रो राम्रो आइरहेछ।
जनताको प्रतिक्रिया चाहिँ कस्तो आइरहेछ?
प्रधानमन्त्री तत्काल के अरे निवर्तमान प्रधानमन्त्री तथा पार्टी अध्यक्ष प्रचण्डको देश दौरा, जनताको मत बुझ्न, जनताको भावना बुझ्न, त्यसै गरी माओवादीले जनताका एजेन्डा हामीले जसरी उठाइरहेको छ त्यसलाई जनतासँग पुर्याउन कोसिस जो भइरहेको छ यो राम्रो छ, राम्रो रेस्पोन्स छ। आज हामी प्रधानमन्त्रीज्यू या चाहिँ नेपाली काङ्ग्रेसका सभापतिज्यूलाई त्यही रूपमा जनतामा जान पनि हामी सुझाव दिन्छौँ। जनतासँग डराउने होइन, जनतासँग संवाद गर्ने हो। हामी संवाद गर्छौँ, गल्ती छ गल्ती भन्छौँ, राम्रो छ राम्रो भन्छौँ। राष्ट्रिय एजेन्डाहरूमा जनतासँग हामी संवाद गरिरहेका छौँ, राम्रो रेस्पोन्स पनि पाएका छौँ। धन्यवाद छ।
हस्, धन्यवाद मान्य।
यो हामी प्रक्रियाको विषयमा र के अन्तर्वस्तुको विषयमा कुरो उठाएका छौँ। कानुन निर्माण गर्ने संस्था भनेको सङ्घीय संसद हो अथवा संसद हो। सरकारले संसदलाई छलेर कानुन अध्यादेश मार्फत ल्याएर शासन गर्न खोज्यो, यो प्रक्रियागत रूपले बेठिक छ। संसदले कानुन बनाउने हो, सरकारले कार्यान्वयन गर्ने हो, न्यायालयले यसमा ठिक ढङ्गले कार्यान्वयन भयो भएन भनेर त्यसको जाँच गर्ने हो। यसलाई हामी शक्ति पृथकीकरणको सिद्धान्त भन्दछौँ अथवा शक्ति पृथकीकरण र सन्तुलनको सिद्धान्त। र यसो गर्दा कानुन बनाउनु पर्ने निकाय संसद, संसदको काम सरकारले लियो र यो संसदको अवहेलना हो, संसदलाई छलेको हो, जनप्रतिनिधि संस्थालाई छलेको हो। यो प्रक्रिया रूपले मिलेन। यदि कानुन बनाउने हो भने, कानुन आवश्यक हो भने नियमित प्रक्रियामा हिउँदे अधिवेशन समयमै बोलाएर सरकारले विधेयक ल्याओस्, कानुन बनाउन हामी सहयोग गर्छौँ भनेका थियौँ। ढिलै भए पनि संसद बोलाएको छ सरकारले, त्यसैले नियमित प्रक्रियाबाट कानुन बनाओस्, त्यसमा हामी अन्तर्वस्तुमा छलफल गरौँला। कतिपय कानुन आवश्यक पनि छन्। जहाँसम्म सहयोगको कुरा हो, स्वाभाविक रूपले जसपाले आफ्नो दलको निर्णय आफैले गर्छ, गर्ने नै छ। यो चाहिँ संसदलाई छल्ने, प्रतिनिधि संस्थालाई कमजोर बनाउनेमा जसपाले सहयोग गर्छ जस्तो मलाई लाग्दैन एकातिर। अर्कोतिर भूमि सम्बन्धी, वन सम्बन्धी ऐनहरूमा संशोधन भएको छ अध्यादेश मार्फत, त्यसमा उहाँहरूले विगतमा पनि असहमति जनाउनु भएको थियो, अहिले पनि त्यसमा असहमति जनाइराख्नु भएको हुनाले हामीले अपेक्षा या अनुरोध गर्ने भन्दा पनि उहाँहरू आफैले पनि आफ्नो पार्टीको नीति विपरीत जानुहुन्छ जस्तो मलाई लाग्दैन। त्यस अर्थमा यो अध्यादेश फेल हुने सम्भावना देखिएको छ। त्यसैले पनि सरकारले संसदमा पेश गर्न कार्यतालिका दिएर पनि पेश गर्न सकिरहेको छैन।
सरकारकै आग्रहमा चाहिँ कार्यसूचीबाट हटाइएको छ र जसपाले पनि हामी निर्णय लिँदैछौँ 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 लिँदैछौँ, यो लामो लामो अझै भनिरहेको छ। गर्दा यो बिचको कुलिङ पिरियड चाहिँ यो पद चाहिँ खालि त्यो बार्गेनिङमा जे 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 पदहरूको कुरा भएको छ, प्रदेशमा मुख्यमन्त्री होला, सङ्घमा मन्त्री होला, अझ शक्तिशाली मन्त्रालय होला, यो मात्रै खाली गराउने कुलिङ पिरियड हो, त्यही अनुसार मात्रै कुरा भएको, कुरा ठिक्क परिसक्यो भन्ने पनि छ नि।
त्यसमा त हाम्रो भन्नु केही छैन। जसपाले आफ्नो निर्णय गर्छ, सरकारमा जान्छ या मुख्यमन्त्री लिन्छ भने त्यो जसपाको कुरा हो, हाम्रो कुरा होइन। जहाँसम्म प्रक्रियागत रूपले बेठिक छ अध्यादेश, नियमित प्रक्रियामा चाहिँ कानुन बनाओस् सरकारले, संसद नछलोस्। कतिपय विषयमा अन्तर्वस्तु पनि बेठिक छ, खास गरी वन सम्बन्धी, भूमि सम्बन्धी ऐनहरू जो संशोधन गरिएको छ त्यो अन्तर्वस्तु पनि ठिक छैन। भूमाफियाहरूको स्वार्थमा चलखेलमा त्यो अध्यादेश जारी भएको छ, त्यो करेक्सन हुनुपर्छ, त्यो सच्याइनुपर्छ, त्यो हाम्रो भनाइ हो।
हिजो काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले तपाईँहरूलाई के भन्नुभयो भन्दाखेरि आफूले ल्याउँदा अध्यादेश सही बाटो अनि हामीले ल्याउँदा चोर बाटो कसरी हुन्छ? लगानी सहजीकरण सम्बन्धी अध्यादेशमा हामीले साथ दिएको होइन, त्यसको पैसा तिर्नु पर्दैन माओवादीले भनेर हिजो संसदमै भन्नुभयो। के भन्नुहुन्छ यो विषयमा?
जरुरी त्यसो हो भने त्यतिखेर हामी प्रतिपक्षमा रहेको कङ्ग्रेससँग पनि सल्लाह गरेका थियौँ र हामी परामर्श गरेका थियौँ कि लगानी सम्मेलन चल्दै थियो, लगानी सम्मेलनको तयारी गर्दा स्वयं कङ्ग्रेस पनि सरकारमा थियो र कतिपय अध्यादेशहरूको तयारी गर्दा कङ्ग्रेस पनि सरकारमा थियो। संयोगले सरकार परिवर्तन भयो, लगानी सम्मेलन नयाँ सरकारले गर्नुपर्ने भयो। त्यो सन्दर्भमा परामर्श गरेर लगानी सम्मेलनमा तत्कालीन प्रमुख प्रतिपक्षी दल कङ्ग्रेसले पनि स्वामित्व लियो, त्यस सम्बन्धी कानुनी सुधारका कुरा पनि स्वामित्व लियो, त्यो खुसीको कुरा हो। यदि जरुरी नै हो भने हामीले पास गरिदिनु पर्ने, सहयोग गर्नुपर्ने सकारात्मक चिजहरू थिए भने त सरकारले परामर्श गर्थ्यो नि प्रमुख प्रतिपक्षी दल या अरू प्रतिपक्षी दलहरूसँग, त्यस्तो खालको देखिएन।
परामर्श पनि गरिएन, प्रक्रियागत रूपले पनि संसदको आह्वान 4 दिनभित्र गरिएको छ, त्यति जरुरी पनि देखिएन। यसो हुँदा चाहिँ सरकारको नियत पनि ठिक देखिएन भन्ने हाम्रो भनाइ हो।
आलोचनाको स्वतन्त्रता लोकतन्त्रको मूलभूत सिद्धान्त, मान्यता र प्रस्तावनाहरू हो। त्यसको निम्ति नै नेपाली जनताले निरन्तर आन्दोलन गरे र तपाईँहरूको पनि उल्लेख्य भूमिका छ। यसमा सामान्य ट्याग गर्यो, कसैले सेयर गर्यो, अन्जानमा सेयर भयो भने 5 वर्ष जेल जानुपर्ने, 5 लाख धरोटी तिर्नुपर्ने, 3 वर्ष जेल जानुपर्ने जस्ता जो प्रावधानहरू छन् ती प्रावधानहरू कुनै कसुर प्राप्त भएर अदालतले फैसला गरिसकेपछिका सजाय जस्तै प्रकृतिका उल्लेख छन्। ती कुराहरू चाहिँ नहट्दासम्म यो विधेयक पास हुनु हुँदैन र यसको निम्ति चाहिँ हामी सबैले प्रतिवाद गर्छौँ। र तपाईँहरू आफै पनि मिडियाकर्मी हुनुहुन्छ, तपाईँहरूले आलोचना को हक प्रयोग गर्दा वा कसैको विरोध गर्दा वा कसैको बारेमा टिप्पणी गर्दाखेरि त्यही प्रकारको सजायको भागीदार हुनु पर्यो भने नेपालमा प्रेस स्वतन्त्रताको स्थिति के होला, कहाँ पुग्ला, कसले बोल्ला, को बोल्न तयार होला? त्यस कारणले यो चाहिँ विधेयक फिर्ता हुनुपर्छ भन्ने कुरामा प्रतिपक्षले आवाज उठाउँछ। तपाईँहरू साथ रह्यो भनेदेखि यो फिर्ता जान्छ।
सडकतिरै जानुहुन्छ कि नमानेको खण्डमा?
होइन, सडक पऱ्यो भने सडक जान्छ। प्रतिपक्षीले सदनबाट र सडकबाट पनि सरकारका राम्रा कामहरूको त हामीले निरपेक्ष विरोध गर्दैनौँ, तर गलत क्रियाकलापहरू गर्दै आयो भने, अलोकतान्त्रिक तरिका अपनाउँदै गयो भनेदेखि त्यसको चाहिँ खबरदारी, त्यसको विरोध, त्यसको वैचारिक प्रतिवाद हामी सडकबाट पनि गर्छौँ।
यो साहित्यमा भनिन्छ नि, एउटा वस्तुवादी लेखक हुन्छन्, एउटा यथार्थवादी लेखक हुन्छन् भनिन्छ नि। अब हजुरको काम संसदलाई साहित्यिक हिसाबले मैले उदाहरण मात्रै दिन खोजेको, एउटा वस्तुवादी ढङ्गबाट वस्तुगत जे जे भइरहेछ सरकारको कार्य सम्पादनमा ध्यान आकर्षण गराउने, त्रुटि छन् भने यो नगर भनेर खबरदारी गर्ने भयो। अर्को तपाईँहरू दीर्घकालीन रूपमा महत्त्व राख्ने ऐन कानुन बनाउनु भयो। यो अधिवेशनमा चाहिँ तपाईँहरूको बटम लाइन के के कुरामा हो, के के कुरा उठाउनुहुन्छ, सार्वजनिक महत्त्वको के के कुरा उठाउनुहुन्छ, प्रस्तावहरू
होइन, यो चाहिँ खास गरी होइन, अब हिजै पनि तपाईँहरूले एउटा यो चाहिँ विधान व्यवस्थापन सम्बन्धी पारित भयो, एउटा कानुन पारित भयो, तपाईँलाई सायद जानकारी छ, त्यसले गम्भीर बनाएको छ। संसदभित्र बहुमत अल्पमत हुन्छ, बहुमतको सरकार हुन्छ, बहुमतको निर्णय हुन्छ, अल्पमत प्रतिपक्षमा हुन्छ, अल्पमतको कुरा सुनवाई हुन्छ, लागू हुँदैन। हामीले चाहिँ यो संसदीय व्यवस्थामा संविधानमा उल्लेख गरे अनुसार नै त्यही अभ्यास गर्दै आएका छौँ र संसारभरिको अभ्यास त्यो हो। मैले यो कुरा किन राख्न खोजेको भने दुवै सदनमा पेश भएर राष्ट्रिय सभा पनि प्रतिनिधि सभा पनि, त्यसपछि राष्ट्रिय सभा पनि प्रतिनिधि सभाको पनि संसदीय समितिमा समेत सर्वसम्मत निर्णय भएर आएको विधेयक हिजो चाहिँ रिराइट गरेर अर्कै ल्याएर पास गरियो। मैले यो यहाँलाई किन राख्न खोजेको भनेदेखि कहिलेकाहीँ गणितको बहुमतले सत्य एकातिर हुन्छ, त्यसपछि गणितको दम्ब र कहीँ न कहीँ यो गणितको दम्ब चाहिँ प्रयोग गर्ने तरिका चाहिँ अर्कातिर हुन्छ। त्यसले गर्दाखेरि तपाईँले भन्नुभयो जस्तै कतिपय कुराहरू सही हुँदाहुँदै पनि सत्य एकातिर हुन्छ, त्यसपछि चाहिँ बाध्यतावश निर्णय अर्को गर्नुपर्ने स्थिति हुनसक्छ। यो सरकार अहिलेको यो कतिपय विधेयकहरू ल्याउने क्रममा त्यो बाटो नहिँडोस् भन्ने कुरा हामी खबरदारी गरेका छौँ, गर्छौँ।
मतलब मैले चाहिँ सार्वजनिक महत्त्वका प्रस्तावहरू तपाईँले दर्ता गर्नुहुन्छ नि, तपाईँहरूको बटम लाइन चाहिँ के के कस्तो छ माओवादीको अहिले चाहिँ?
होइन, हामीले खबरदारी गर्ने, सरकारलाई खबरदारी गर्ने, हामी कुनै पनि सत्ता प्राप्तिको निम्ति वार्ता गरेर कसैलाई खुसी पार्नु छैन। अहिले हामी चाहिँ प्रतिपक्षमा बस्ने भनेका छौँ, खुलै भनेका छौँ, हाकै भनेका छौँ। त्यसो भएको हुँदाखेरि जे चिज चाहिँ कतिपय विषयहरू जनताका पक्षमा, जनताको सुशासनको क्षेत्रमा, त्यसको साथसाथै जनताका कतिपय उठेका विषयहरू महँगी, भ्रष्टाचार, अनियमितता, ठेकापट्टामा अनियमितता, कतिपय नियुक्तिमा अनियमितता, त्यसको साथसाथै विश्वविद्यालयहरूमा मेरिटोक्रेसी उल्लङ्घनका अनियमितताहरूको बारेमा हामी चाहिँ सार्वजनिक महत्त्वका विषयहरू उठाएर अगाडि बढ्छौँ।
मान्य, मैले एउटा राखेँ, यो समितिमा चाहिँ एउटा चिज पास भएर आउने, यहाँले भर्खर कुरा उठाउनु भयो, तर संसदमा आउँदाखेरि त्यो सरकारको नम्बरको आधारमा पेलेर जाने खाले अर्को अर्को कुरा पास गर्ने जस्तो कुरा आयो।
धन्यवाद।
यसलाई चाहिँ माओवादीले कसरी हेरेको छ?
अनि यो निकै गलत अभ्यास हो। यो माओवादीको वा काङ्ग्रेसको वा कुनै कसैको चाहिँ गणितको विषय होइन, प्रणालीको कुरा हो। समितिमा पनि बहुमत अल्पमत हुन्छ। अहिलेको चाहिँ नेपाली कङ्ग्रेस र एमालेको सांसद, मान्य सांसदहरूको चाहिँ सङ्ख्या समितिमा नै बढी छ। समितिमै उहाँहरूले बहुमत अल्पमत गरेर ल्याएको भए हुन्थ्यो नि। त्यस कारण विधेयक चाहिँ पास गर्दाखेरि समितिमा सर्वसम्मत गर्ने, केही नबोल्ने, यहाँ आएर एकजना मान्यलाई उभाएर समितिले गरेको कुरा उल्टाएर पास गरेर जाने हो भनेदेखि संसदीय समितिको के अर्थ भयो र? किन बनाउने ती समिति भङ्ग गरिदिए हुन्छ नि। त्यसो भएर यो चाहिँ प्रक्रियाको हिसाबले नै।
गम्भीर गल्ती चाहिँ हिजो गर्नुभएको छ, त्यसको हामीले त्यहाँ पनि विरोध गऱ्यौँ। यहाँ तपाईँहरू बिचमा पनि जनताले थाहा पाउने गरी विरोध गर्न चाहन्छु।
त्यो चाहिँ किन भयो जस्तो लाग्छ?
यो उहाँहरूलाई कुनै केही इन्ट्रेस्ट होला, उहाँहरूले चाहिँ हामी दुई तिहाई छौँ भनेर देखाउन खोज्नु भएको हो कि वा चाहिँ कुनै तपाईँलाई विरोध गर्दा गर्दै पनि वा समितिको के मतलब भनेर चाहिँ अर्कैतिर बाटो हिँड्न खोज्नु भएको कि त उहाँहरूले जवाब दिने कुरा हो। तर प्रक्रियाको हिसाबले त्यहीँ बहुमत बनाएर ल्याएको भए भइहाल्थ्यो नि। तर जसरी उहाँहरूले समितिले गरेको निर्णयलाई उल्लङ्घन गर्नुभयो त्यो गलत छ।
यो सरकार बन्दा नै हामीले 7 बुँदे एउटा सहमति नेपाली कङ्ग्रेस र हाम्रो बिचमा गरेका छौँ, नेकपा एमालेको बिचमा। त्यसको दोस्रो नम्बर बुँदामा नै संविधानको पुनरावलोकन गर्दै आवश्यकता अनुसार संविधान संशोधन गर्ने भनेको छ र संविधान संशोधन संवैधानिक बाटोबाट हुन्छ। दुईटा पार्टीको बिचमा एजेन्डाहरू तय हुन्छन्, त्यसको निम्ति कार्यदलले काम गर्छ र ती एजेन्डाहरू संसदमा भएका सम्पूर्ण दलहरू बिचमा हामी छलफल गर्छौँ। छलफलको क्रममा सबैसँग सहमति लिने हामी कोसिस गर्छौँ। प्रतिपक्षी दलसँग पनि हाम्रो छलफल हुन्छ, किनभने यो संविधान बनाउँदा मूलत नेकपा एमाले, नेपाली कङ्ग्रेस, नेकपा माओवादी मुख्यतः यी तिनवटा शक्तिहरूको भूमिका छ। त्यसै गरिकन तत्कालीन अवस्थामा रहनुभएका मधेस केन्द्रित दलहरूको पनि भूमिका छ र अहिले संविधानको सर्वस्वीकार्यता पनि बढेको छ। जति बेला संविधान घोषणा भएको थियो कतिपयले यसलाई मानेका थिएनन्, जलाएका पनि थिए र अहिले त्यो स्थितिको अन्त्य भएको छ र संविधानको सर्वस्वीकार्यता बढेको छ।
कालो दिवस है
त्यसपछि संविधान घोषणा भएपछि हतियार बोकेर भूमिगत गतिविधि गर्ने राजनीतिक शक्तिहरू, दलहरू पनि त्यो हतियार छोडेर शान्तिपूर्ण बाटोमा आएर संसदमै आइसक्नुभयो। त्यसो हुँदा यो संविधान अब सबैको संविधान भइसक्यो, नेपाली जनताको संविधान भइसक्यो। अब यो संविधानमा केही संशोधन हुन्छ, संविधानको आवश्यकताले त्यो संशोधन हुन्छ र त्यसका लागि सबै राजनीतिक दलसँग हामीले सहमति बनाउने कोसिस गर्छौँ। यो सरकार नेकपा एमाले संविधान बनाउने पार्टी हो, संविधान खारेज गर्ने पार्टी होइन। यो संविधानप्रति हामीलाई अगाध स्नेह छ, लगाव छ र यो संविधानका कतिपय प्रावधानहरू संशोधन योग्य छन्, त्यसलाई हामी उचित अनुसार संशोधन गर्छौँ, यही संसदमा ल्याउँछौँ, सङ्घीय संसदमा, जहाँबाट सर्वसम्मत ढङ्गले संविधान संशोधन हुने वातावरण बनाउँछौँ। अब प्रतिपक्षी दलको नेताले के आधारमा खारेज गर्ने भन्नुभयो, अब उहाँ अलिकति विध्वंस गर्दै हिँड्ने मान्छे भएको हुनाले अरूलाई पनि विध्वंस गर्लान्, संविधान नै खाइदेलान्, जलाइदेलान् भन्नेवाला चिन्ता होला। नेकपा एमाले र नेपाली काङ्ग्रेसले संविधान खाँदैनन्, जलाउँदैनन्, च्यात्दैनन्, उनीहरूले यो संविधानको सम्वर्धन गर्छन्, रक्षा गर्छन्, संशोधन गर्छन्। कुरा त्यति हो।
यो संशोधनको हलो अड्किएको चाहिँ कहाँ हो त?
मानेज्यू, एउटा चाहिँ
बहस बिस्तारै सेलायो कि
संशोधनको हलो केही पनि अड्केकै छैन, संशोधनको हलो चलेकै छैन। चलेपछि अड्किन्छ कि अड्किँदैन त्यसपछि थाहा हुन्छ।
कहिले सुरु हुने हो त?
अब सुरु भइसक्यो, अब आन्तरिक ढङ्गले हामी होमवर्कमा छौँ, त्यसको निम्ति औपचारिक ढङ्गले कार्यदल बन्छ, त्यसले आवश्यक काम कारबाही अगाडि बढाउँछ। आवश्यक पर्यो भने विज्ञहरूको उच्च स्तरीय समिति बनाएर हामी समीक्षा गर्छौँ, सीमावलोकन गर्छौँ र संविधान संशोधन भनेको 84को निर्वाचन अगाडि हुन्छ। यसको निम्ति पर्याप्त समय छ, हतार गर्नुपर्ने आवश्यकता छैन, हैन? आजै चाहिने होइन, यो अध्यादेश ल्याए जस्तो, कुनै कानुन ल्याए जस्तो आज नभइकन नहुने कुरा पनि छैन। त्यसैले 84को निर्वाचन अगाडि यही सङ्घीय संसदले संविधान संशोधन गर्ने गरी हामी प्रस्ताव ल्याउँछौँ।
मान्यज्यू, मान्यज्यू,
तपाईँ यस्तो भन्दै हुनुहुन्छ मानेज्यू, तर प्रचण्डले के भन्नुभयो भने आन्दोलन गर्ने, विद्रोह गर्ने बेला भइसकेको हो भनेर भन्नुभयो। सङ्केतै सङ्केतमा हो भन्ने नै आशय देखिन्थ्यो, विद्रोह नै गर्ने।
नेपालमा अब कुनै राजनीतिक क्रान्तिको जरुरत छैन, कुनै विद्रोहको जरुरत छैन। विद्रोह, क्रान्ति, शान्तिपूर्ण, हिंसात्मक सबै बाटोबाट आउँदै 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 हामी यहाँ आइसक्यौँ। अब यो क्रान्ति गर्छु, विद्रोह गर्छु, आन्दोलनमा जान्छु भनेको त्यो एउटा इमोसनल ब्ल्याकमेलिङ हो। त्यस्तो इमोसनल ब्ल्याकमेलिङले केही पनि अर्थ राख्दैन। अब देश पुनर्निर्माणको युगमा छ, क्रान्तिको युगमा छैन, यो सङ्घर्षको युगमा छैन, चरणमा छैन, पुनर्निर्माणको चरणमा छ, त्यो शान्तिपूर्ण बाटोबाट।
मान्यज्यू,
माने चाहिँ एउटा अन्तिम प्रश्न, मेरो एउटा प्रश्न। अब अहिले अध्यादेशको कुरा चलिरहँदा जसपा नेपाल तपाईँहरूलाई पनि चाहिएको छ, प्रतिपक्षलाई पनि नगइदिए हुन्थ्यो पनि, समर्थन नगरिदिए हुन्थ्यो नि भन्ने छ, सबैलाई चाहिएको छ जसपा। तर तपाईँहरूको सत्तारूढ दलका नेताहरूको कुरा सुन्दा पनि र जसपाका नेताहरूको कुरा सुन्दा नि अब चाहिँ के भान हुन लाग्यो भन्दाखेरि सहमति भइसक्यो, अब जे दिनुपर्ने हो, जे सहमति भएको हो त्यसको लागि ठाउँ खाली गर्नको लागि मात्रै थोरै समय लागिरहेछ, कुरा सबै मिलिसक्यो, केही होइन त?
जसपा नेपाल एउटा राजनीतिक पार्टी हो।
उपेन्द्र यादवजी एउटा म्याच्योर्ड पोलिटिकल फिगर हुनुहुन्छ। उहाँको बारेमा बाहिर जे प्रचार गरेको छ उहाँलाई कमजोर बनाउने र उहाँलाई सत्ता लोलुप देखाउनको निम्ति गरेको प्रचार हो। उपेन्द्र यादवजीले यो अध्यादेशको सन्दर्भमा कुनै सत्ता बार्गेनिङ गर्नुभएको छैन, लेनदेनको कुरा गर्नुभएको छैन र हाम्रो पार्टीले, प्रधानमन्त्रीजीले, नेपाली कङ्ग्रेसको नेताले पनि सत्ता बार्गेनिङ अथवा लेनदेनको कुरा गर्नुभएको छैन। हामी राजनीतिक मान्छे हौँ, उपेन्द्र यादवजीसँग राजनीतिक कुरा गरेका छौँ, अध्यादेशको आवश्यकताको बारेमा कुरा गरेका छौँ। उहाँले त्यसमा सम्झिनु भएको छ, बुझ्नु भएको छ र मलाई लाग्छ कि उहाँ जतिको एउटा परिपक्व नेताले अध्यादेशको समर्थनमै आफ्नो पार्टीलाई उभ्याउनुहुन्छ र यो अध्यादेश पास हुन्छ।
मान्यज्यू, मलाई अन्त्यमा
र म तपाईँहरू मार्फत के भन्छु भने उपेन्द्र यादवजीको पार्टीलाई सत्ता लोलुप भनेर बदनाम गर्ने कतिपयले त्यो कोणबाट जान खोजेका होलान्, त्यो बिल्कुल गलत हो, त्यसरी जाने होइन।
भनेको अध्यादेशलाई पारित गर्ने समयसम्म जसपा नेपाल सङ्घीय प्रदेश कुनै पनि सरकारमा सहभागी हुँदैन।
हुन्छ हुँदैन त्यो उहाँहरूको कुरा हो, छलफल गर्दै जाँदाखेरि होइन।
ठ्याक्कै भन्नु नि त।
तर त्यसैको निम्ति बार्गेनिङ गरेर त्यसैको निम्ति सौदाबाजी गर्ने काम हुँदैन। र यो अध्यादेश पास गर्न समय पनि पर्याप्त छ, 60 दिन। 60 दिन भनेको 18 गतेदेखिको 60 दिन हो।
चैत 18
अस्ति होइन, यो माघ 18 गतेदेखिको 60 दिन हो।
देखि चैत 18सम्म
तपाईँले भने चैत 18सम्म हो, पर्याप्त समय छ, सुविधाजनक ढङ्गले छलफल गर्ने हो, सबैलाई समर्थन लिने हो। म त के विश्वास गर्छु भने लास्टको अन्तिममा भन्छ नि, लास्टको अन्तिममा प्रचण्डजीले पनि समर्थन गर्नुहुन्छ।
निकाल्ने र राख्ने हुँदैन नि भनेपछि ठ्याक्कै
हुँदैन,
होइन, सरकार अङ्कगणितमा झुक्कियो अरे भन्दैछन् राष्ट्रिय सभामा, अलिकति क्यालकुलेटर मिलेन क्या,
क्लियर कट।
गणित पुग्छ, गणित पुग्छ।
गणित पुग्छ?
मान्यज्यू, मैले अन्त्यमा जोड्न चाहे, यो एमालेका नेता कार्यकर्ता त कति धेरै अराजक भएको हो कि मेरै पार्टीको प्रधानमन्त्री छ भन्दै प्रहरीलाई नै कुट्ने भनेपछि कतिसम्मको ज्यादती हेर्नुहोस् न मान्य।
ती सबैलाई समातेर कारवाही गर्नुपर्छ,
एउटा राखिदिन्छु यो सामाजिक सञ्जाल दाइ, सामाजिक सञ्जाल,
गल्ती गर्नेलाई कारवाही गर्नुपर्छ। अराजक हुन् कि जसके हुन्, कहाँ गयो त्यसो भने?
यो सामाजिक सञ्जाल विधेयकमा चाहिँ
एमालेका हुन् कि काङ्ग्रेसका हुन् कि पत्रकार हुन् कि? पत्रकारले पनि त जाँड खाएर पुलिस कुट्नु पत्रकारले पनि जाँड खाएर पुलिस कुट्न पाइँदैन, ड्युटीमा बसेको।
मेरै प्रधानमन्त्री छ भन्दै प्रहरी कुट्दै हेर्ने।
विद्यार्थीले पनि पाइँदैन, मैले पनि पाउँदिनँ, कसैले पनि पाउँदैन। ड्युटीमा बस्ने पुलिस भनेको वर्दीधारी हो, त्यसको सम्मान गर्नुपर्छ।
दाइ यो सामाजिक सञ्जालमा चाहिँ एमालेकै मान्यहरूको फरक फरक मत आइरहेको छ। हिजो मात्र रघुजी पन्थले चाहिँ नियन्त्रण गर्ने हिसाबले आयो जस्तो हिसाबले कुरा गर्नुभयो, यसमा के हो?
रघुजीले बोल्नुभयो।
के हो?
एमाले पार्टी
गगन थापाले पनि बोलिसक्नु।
भनेको विचारको विविधता भएको पार्टी हो, छलफल हुँदै गर्छ। संसदमा ल्याएको यो के भन्छ विधेयकहरू जस्ताको तस्तै पास हुन्छ भनेर मन्त्रीले पनि ल्याएको होइन। यो छलफल हुन्छ, कतिपय प्रावधानहरू संशोधन हुन्छ। यति कुरा तपाईँलाई भन्छु कि सामाजिक सञ्जाल सम्बन्धी विधेयक आवश्यक संशोधनसहित पास हुन्छ,
जसो त्यस्तै हुँदैन।
संशोधनसहित पास हुन्छ नि।
Thank you.